सगरमाथाको चुचुरोमा कहिल्यै अँध्यारो हुँदैन, यो अधिकांशले राखेको चासोको विषयमा म आज स्पष्ट पार्दैछु। वैज्ञानिक दृष्टिकोणबाट सगरमाथा पृथ्वीको सबैभन्दा अग्लो बिन्दु 8848.86 मिटर भएकाले यसले पृथ्वीका दुनियाँकै क्षेत्रहरूमा भन्दा पहिले सूर्यको किरण पाउँछ र पछिसम्म पनि देखिन्छ। यद्यपि सूर्य आउने नियम ग्रहहरूको परिक्रमामा नै आधारित छ। सूर्यको प्रकाश लामो समय रहन्छ, अँध्यारो हुन्छ, तर छोटो समयका लागि हुन्छ। रातको समयमा चुचुरोमा पनि अन्धकार हुन्छ, तर सूर्योदय र सूर्यास्तको दृश्य अत्यन्तै चाँडो र स्पष्ट हुन्छ। हिउँको परावर्तनले चुचुरोमा सूर्यको प्रकाश परावर्तित गर्दा पनि उज्यालो महसुस हुन्छ। तल छाया पर्ने पृथ्वीका भागहरूभन्दा यहाँ सामान्यतया उज्यालो नै हुन्छ। प्रतीकात्मक अर्थमा सगरमाथा कहिल्यै अँध्यारो हुँदैन भन्ने भनाइले शक्ति, गौरव र उज्यालोको प्रतीक हो भन्ने भाव दिन्छ। यो भनाइले सगरमाथालाई आशा र प्रेरणाको शिखरको रूपमा चित्रण गर्छ, जहाँ अन्धकारले कहिल्यै जित्दैन। निष्कर्ष हो, सगरमाथाको चुचुरोमा पनि रात पर्दछ, तर यसको भौगोलिक उचाइ, हिउँको परावर्तन र सूर्यको पहुँचका कारण अँध्यारोको अनुभूति कम हुन्छ। त्यसैले यो भनाइ वैज्ञानिक रूपमा आंशिक सत्य हो, साथै प्रतीकात्मक रूपमा पनि पूर्ण प्रेरणादायी छ।